हेलो, हाई, नमस्ते सबैजनालाई। तपाईँहरू यतिखेर बल्छी ध्रुव युट्युब च्यानल हेर्दै हुनुहुन्छ र म चाहिँ तपाईँहरूलाई म कहाँ कहाँ पुगिरहेको छु, के के गरिरहेको छु म देखाइरहेको छु। र मलाई लाग्छ तपाईँहरूको यो मायाले गर्दा चाहिँ मेरो चाहिँ युट्युब च्यानलको चाहिँ सिल्भर बटन आइसकेको छ। Thank you so much. म यो चाहिँ एक दिन केक काटेर तपाईँहरूलाई देखाउने छु। र यतिखेर म चाहिँ रसुवा जाँदैछु। हामीसँग अत्यन्तै वरिष्ठ कलाकारहरू हुनुहुन्छ, दिपक लिम्बू दाई, त्यस्तै गरी हाम्रो बुद्ध भाइ, अल्बिन भाइ, डोमा बहिनी, हामी चाहिँ जाँदैछौँ। र सबैभन्दा पहिला चाहिँ एकपल्ट फेरि यसो गरेर सब्सक्राइब गरिदिनु होला, मन पऱ्यो भने भिडियो चाहिँ सेयर गरिदिनु होला। दाजु नमस्ते।
हेलो, हाई, नमस्कार, नमस्ते, नमस्ते, सेवारो, Happy new year, happy new year, आदाङबे सेवारो।
सेवारो। आदाङबे आदाङबे, हामी कहाँ जाँदैछौँ थोरै अलिकति भनिदिनुहोस् न दाइ।
म त झोडले भनिदिन्छु नि।
हामी रसुवामा कार्यक्रमको लागि, विविध सांस्कृतिक कार्यक्रमको लागि चाहिँ तपाईँ हामी आज सँगै जाँदैछौँ।
नमस्ते झोडे सेवारो।
सो यही भन्न चाहन्छु।
दिपक दाई भनिहाल्नुभयो, दिपक दाईले रसुवाको बारेमा। यतापट्टि चाहिँ हेलो हेलो नमस्ते बुद्ध भाइ, यतापट्टि बुद्ध भाइ है, बुद्ध भाइ फेरि
नमस्ते नमस्ते
नमस्ते।
बुद्ध भाइ चाहिँ के रहेछ भने केस चाहिँ आज गाडी चाहिँ के अरे कहाँबाट चढ्यो हामी?
हामी स्वयम्भू।
स्वयम्भू।
स्वयम्भूबाट चढ्यो। अनि बुद्ध भाइको त्यहीँनिर रहेछ बस्ने ठाउँ, त्यो भएर बिहानै आएर बसेछ होइन। बाटोमा एकदम रमाइलो हुनेछ। हामी चाहिँ रसुवासम्मको यात्रामा छौँ। बाटोमा के के हुन्छ म अझै देखाउने छु। बहिनी केही भन्नुहुन्छ?
Happy new year everyone, सबैजनालाई।
म पनि भन्छु, है।
ह्याप्पी न्यु इयर एभ्री वान। ल
नयाँ वर्षको सबैजनालाई धेरै धेरै शुभकामना छ। गएको वर्ष केही पनि भएन होला, सायद कतिको भयो होला, तर आउने वर्षमा चाहिँ तपाईँहरूको फलोस् फुलोस्, अझ अगाडि बढ्नु होला, धेरै चिजहरू पाउनु होला।
होइन, अब सुन, मलाई यस्तो लाग्छ क्या, मलाई दाइ देव दाइ, मलाई एउटा कुरो लाग्छ क्या, मान्छेहरूले आउने वर्षमा फलोस् फुलोस् भन्छ नि, मलाई धेरै वर्ष भयो धेरै साथीहरूले तिम्रो फलोस् फुलोस् भने केही फुले छैन आज। बुद्ध भाइ के भन्नुहुन्छ?
भर्खरै खाजा खाँदैछु है, भोक लाग्यो। सो सम्पूर्णलाई जो जति हेरेर बस्नुभएको छ होइन, दर्शकहरूलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु होइन। नयाँ वर्षको धेरै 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 शुभकामना दिन चाहन्छु।
भन्नाले धेरै भन्नाले धेरै धेरै कतिसम्म धेरै हो कि?
धेरै अब जतिसम्म लिनुहुन्छ।
सोल्टिन गीत पनि आएको छ, त्यो पनि हेर्न पठाउनु पऱ्यो नि।
भन्नु पऱ्यो नि।
मेरो नयाँ गीत पनि आइरहेको छ, हजुरहरूले युट्युबमा बुद्ध लामा सोल्टिनी सोल्टिनी भनेर सर्च पनि गर्न सक्नुहुन्छ। रिसेन्टली नै अपलोड भइसकेको छ। सबैजनाले हेरेर साथ दिनुहोला र तपाईँहरूलाई चाहिँ होइन हाम्रो अब हुन गइरहेको हाम्रो रसुवामा हुन गइरहेको प्रोग्राममा स्वागत पनि छ।
Okay, thank you, thank you Buddha भाइ।
दाइको च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला दा, एक बटन
सब्सक्राइब गरिदिनु होला
ल हस्, thank you.
टक्क थिचिदिनु होला।
अनि बेल आइकन होइन,
बल्छी दाइको
दबाउनु पऱ्यो नि।
प्लिज सब्सक्राइब
दबाउन नबिर्सिनु होला।
ल ओके, यसपछि हामी बाटोमा के हुन्छ त्यो पनि देखाउने छौँ।
च्यानल।
यतिखेर हामी स्याफ्रुबेसीको यात्रामा छौँ। अत्यन्तै राम्रो सर्ट यो चाहिँ नि जोर्नीबाट खिचेको हो, तपाईँहरू ढुक्क हुनुहोला। माथि अत्यन्तै रमाइलो ठाउँ छ।
दामी बाटो
झरना झर्यो झर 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 झर, खोला बग्यो कल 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 कल, तिम्रो मायाले के गर्यो के गर्यो गर्यो, मन भयो चञ्चल।
यसैको गीत गाइदिनुहुन्छ।
वा वा,
तपाईँको स्केल एकैचोटि डिफ्रेन्स छ यार, एउटा स्केलबाट एकैचोटि दुई स्केल झारिदिनु हुन्छ यार।
मेरो यस्तै हो। म चाहिँ प्रायः जसो काँचको स्केलमा गाइरहेको हुन्छु, त्यसपछि कहिलेकाहीँ फेरि म झारेर चाहिँ नि उतापट्टि।
नयाँ त्यो के पऱ्यो, ल्यान्ड क्रुजर टाइपको छैन,
हजुर होइन, त्यस्तो होइन,
क्लिन आ गया।
कस्तो खालको?
यो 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 अलि मुनिबाट मुनिबाट
कारमा कारमा हाफ कार हाफ जिप। एकछिन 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 एकछिन
ए यो त नर्मल हो यार।
पछाडि गाडी आइसक्यो
एकछिन एकछिन, यहाँ लिम न लिम होइन, स्न्याप।
यसरी हाम्रो जाउँ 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 जाउँ, बुद्ध भाइहरू खिच्दै हुनुहुन्छ।
बिच्किन्छ हौ त्यहाँ खैरीहरू छ।
बहिनी कस्तो लागिरहेको छ यात्रा?
एकदमै फिलिङ very happy right now.
हो Okay.
बुद्ध लामाजीले त्यहाँ खिच्दै हुनुहुन्छ। यतातिर फेरि हाम्रो बल्छी ध्रुवे दाई मरिचमान श्रेष्ठ दाजुले खिच्दै हुनुहुन्छ, तर अनुहार लुकाउनु भयो उहाँले।
बुद्ध कस्तो लाग्यो ठाउँ?
यतातिर हाम्रो डोमाजी
हजुर कस्तो लाग्यो?
एकदम गुड, एकदम गुड।
पछाडि आफ्नै तालमा हुनुहुन्छ है, मोबाइल खेलाउँदै।
ओ बाइक झारेर
हाम्रो अगाडि दिपक लिम्बू दाजु हुनुहुन्छ,
बाइक बाइक हो, बाइक बाइक।
बाइकलाई त्यहाँ गाडीमा राख्दै रहेछ, ठ्याक्क बाटोमा देख्यो।
यो कार्यक्रम क्लिक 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 आउँदै हुनुहुन्छ हाम्रो नेपालका पहिलो बल्छी खेलाउने मान्छे
आज सेल्फी स्टिक
हुनुहुन्छ।
बाटो अत्यन्तै डेन्जर छ, तपाईँहरूलाई हामी देखाइरहेका छौँ।
अझ त छेउमा छेउमा लैजानु, छेउमा।
छेउमा लान चाहन्छु यताबाट यस्तो गरेर हेर्न सक्नुहुन्छ।
ढुङ्गा हेर्नुहोस्, ढुङ्गा कति ठुलो ढुङ्गा।
ढुङ्गा, यो हो ढुङ्गा।
हेलो, एकदमै धुलो रहेछ होइन, आँखैभरि धुलो भइसक्यो, झन् जमेर कङ्क्रिट हुने हो कि भन्ने लागिरहेछ मलाई चाहिँ।
कस्तो लागिरहेको तिमीलाई? र हामी चाहिँ एकदमै यतिखेर म तपाईँहरूलाई माथि देखाउने छु। वाह, कहाँ हो कहाँ हो होइन, पुरा हाम्रो चाहिँ नेपाल आइडल, हाम्रो चाहिँ नि बुद्ध लामा भाइसँग छौँ आज।
एकदम
हामी चाहिँ रसुवा जाँदैछौँ। बुद्धसँगको मेरो पहिलो प्रोग्राम हुनेछ, एउटै स्टेज सेयरिङ फर्स्ट टाइम हुनेछ। मलाई लाग्छ एकदमै रमाइलो हुनेछ भन्ने आशामा छौँ। तर बाटो एकदमै डेन्जर होइन, कस्तो लाग्यो बाटोको बारेमा अलिकति भन्दै न।
अति बाटोको बारेमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो सरकारलाई यस्तो यस्तो ठाउँहरूमा पनि बाटो बनाइदिनु हुन म विनम्र अनुरोध गर्दछु होइन।
गर्दैछु,
किनभने यस्तो गाह्रो बाटो छ कि हाम्रो नेपालको ड्राइभरहरूलाई चाहिँ एकदमै मान्नुपर्छ र सलाम पनि गर्नुपर्छ होइन।
मान्नुपर्छ।
अहिलेको यो सिचुएसन भनेको चाहिँ धुवाँ धुलोले अब हाम्रो होइन एकदमै भनौँ न प्रदूषित भइरहेको छ यो ठाउँ होइन। राम्रो ठाउँ धुलोले र व्यवस्थित नभएको हुनाले प्रदूषित भइरहेको छ।
अल्बिन भाइ के भन्छौ? एकछिन है, हाम्रो बहिनीभित्र।
नमस्कार
हेलो,
नमस्कार, हामी आज रसुवाको प्रोग्राममा जाँदैछौँ।
भित्र पनि छ। के केही भन न यार।
भित्र एकजना एकदमै
लेडिजहरू चाहिँ हाम्रो बहिनी एकदमै बाटोमा चाहिँ दिपक दाई हुनुहुन्छ यहाँ फेरि। दिपक दाई पुरा धुलो भएर मास्क लगाएर पुरा सेफ भएर हिँड्दै हुनुहुन्छ। एउटा बाइक आइसकेको छ, बाइकको बाटो दिन्छु है। ड्याङ। एकदमै अप्ठ्यारो बाटो। बाइकमा कस्तो भयो? बाइकमा तपाईँहरूलाई कस्तो भयो? एकदम रमाइलो।
ओहो बहिनीहरूले हेलो हाई,
हेलो हेलो, हामी चाहिँ माथि के भन्ने ठाउँ थियो क्या माथि, माथि एउटा मेलामा,
कता हिँड्नु पार्वती
खोइ मैले ठाउँको नाम चाहिँ भुलेँ होइन। तर यो माथि धुन्चे हो, धुन्चेभन्दा माथि यता हो, स्याफ्रुभन्दा माथि हो समथिङ त्यस्तै होला।
हुन्छ यता हो, यता स्याफ्रुभन्दा तिमीले रसुवागढी के को प्रोग्राम?
त्यस्तै त्यस्तै यस्तै। खोइ एउटा के प्रोग्राम छ, नाम चाहिँ आएन। हामी के ठाउँमा जाँदै जान्छ?
रसुवाको
एकदमै बाटो डेन्जर छ, यहाँ धेरै विदेशीहरू पनि हुनुहुन्छ।
प्रोग्राम।
हेलो, बाटोमा एकदम रमाइलो होइन।
Hello hello
हामीसँग चाहिँ धेरै विदेशी पाहुनाहरू हुनुहुन्छ। Welcome to Nepal भन्नुपर्छ उहाँहरूलाई।
hello hello.
Welcome to Nepal.
छोड्ने कुरै हुँदैन नि, छोड्ने कुरै हुँदैन,
सुन्ने कुरो हुँदैन है। हेलो साथीहरू, नमस्ते
छोड्ने त कुरै हुँदैन।
नमस्ते।
नमस्ते।
एकदमै हामीलाई माया गर्ने साथीहरू बाटोमा भेटेका छौँ। बाटो अत्यन्तै अप्ठ्यारो छ र यहाँ चाहिँ नि बाटोमा के पनि रहेछ भने अलि अगाडि चाहिँ ठुलो भूकम्प आउँदाखेरि बाटो खनिरहँदाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ मरेको भन्ने कुरा सुन्यो र धेरै पहिलाको।
मोबाइल देख्नु धेरै पहिला कुरा।
तर अहिले पनि यहाँ माथि हामी देख्न सक्छौँ, भिड हेर्नुहोस् न कत्रो छ।
72 सालको
ल ल ल
हेलो नि त।
ल परेन हामी सेल्फी हान्दैछौँ है बाटोमा साथीहरू भेटेर। तपाईँहरू चाहिँ कहाँसम्म हो? बिस्तारै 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 हाइड्रोसम्म।
हामी टिमुरेसम्म, हाइड्रोसम्म हो।
ए टिमुरे
हामी हाइड्रोकोमा
ल यसो भयो ल
कहाँ पोच्दिने हुन्छ।
ओके ल ल ल। भागको एउटा झाले रुमाल फुल भरेको छैन, भागको एउटा झाले रुमाल फुल भरेको छैन। के लगाइरहन्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना। हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै धुलो पसेर चर्चकाली हुने। होइन यार, लास्टै नै भयो क्या।
सुन्दर ठाउँ छ।
कहानी खिच्नुपर्छ नि।
रमाइला दृश्यहरू भन्नु बाँकी छ।
यो चाहिँ तल खोला के हो?
त्रिशुली भने होइन, मैलुङ खोला भन्दा पनि भयो। त्रिशुली नदी, नदी त त्रिशुली नै हो।
त्रिशुली नदी हो अरे होइन। यहाँ चाहिँ यो चाहिँ पर्यटकीय हिसाबले अत्यन्तै पर्यटकहरू आउने ठाउँ हो। रसुवा हुँदै माथि धुन्चे, धुन्चे बाटो हो
धुन्चे त माथि नै पऱ्यो, हामीले स्याब्रो बेसी पुग्छ अहिले।
माथि। हामी स्याब्रुबेसी तपाईँलाई म देखाउने छु। धेरैवटा गाडीहरू बाटोमा चाहिँ यसरी देख्न सक्नुहुन्छ तपाईँहरू। यता धेरैजना विदेशीहरू पनि हुनुहुन्छ यसरी। र किन चाहिँ यहाँ यसरी बसियो भन्दाखेरि यहाँ पर चाहिँ एउटा बाटो बनाइरहेको छ यहाँनिर चाहिँ होइन। त्यो कारणले गर्दाखेरि हामी यहाँ चाहिँ बाटोमा जाम परिरहेका छौँ। बाटो बनिरहेको छ, एकदमै रमाइलो भइरहेको छ। प्रोग्राममा के के हुन्छ, अझै कस्तो कस्तो बाटो गइन्छ म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। बल्छी ध्रुवे युट्युब च्यानल एकपल्ट सब्सक्राइब गरिदिनु होला। र अहिलेसम्म धेरै साथीहरूले सब्सक्राइब गरिसक्नु भएको छ, 1,33,000 सब्सक्राइब पुगिसकेको छ। यसको लागि thank you so much. यो सब्सक्राइब मेरो होइन, तपाईँहरूको मायाले भएको हो। यस्तै माया गर्दै जानु होला। ओके,
त्यो फेरि कस्तो हुन्छ, फाल्ने मान्छेलाई के हुन्छ भने खाइसक्नु आँटेको छ भने अलिकति राखिराख्नु हुन्छ क्या।
हामी एकदमै हाँसिरहेका छौँ होइन। म भन्छु हाँस्नु स्वास्थ्यको लागि एकदम फाइदाजनक हो।
मलाई त निन्द्रा लागिरहेको छैन।
अनिल भाइ मुख छोड होइन।
हजुर दाइ,
आज प्रोग्राम समग्रमा यात्रा कस्तो लाग्यो?
यो अब त्यो अर्ग्यानिक भन्छ नि त, त्यही मात्रै भनेको,
फर्स्ट अफ अल त तपाईँलाई धन्यवाद, किनभने तपाईँसँग ट्राभल गर्दाखेरि साह्रै रमाइलो हुँदो रहेछ।
किन? Thank you,
एक त एकदम मजाको मान्छे तपाईँ है, तपाईँलाई धेरै सम्मान गर्छु म तपाईँलाई।
thank you so much कान्छा। ल होइन, आजको बारेमा भन न मेरो भाइ।
आजको बारेमा भन्नुपर्दाखेरि काठमाडौँबाट हामी लगभग कति बजे बिहान 8:30 बजीतिर हिँडेका थियौँ। हाम्रो नेपाल आइडल बुद्ध लामा अनि त्यसै गरी हाम्रो आदरणीय दाजु दिपक लिम्बू दाजु अनि हाम्रो डोमा के समथिङ के अरे डोमा तामाङजी हुनुहुन्थ्यो, डोमा तामाङजी, अनि त्यस्तो गरेर मरिजमान दाजु, बल्छी ध्रुवे दाजु हुनुहुन्थ्यो।
डोमा not डोमा होइन, डोमा। यस, डोमाबाट त अन्तिममा दोना होला फेरि।
अनि यो रसुवाको प्रोग्राम चाहिँ साह्रै नै रमाइलो भयो होइन। बाटोमा आउँदाखेरि जस एकदमै के अरे त्यो बाटोमा चाहिँ हुन्छ नि एउटा उफार्ने कामहरू यताउता गाचागुचुक जे भए पनि होइन, साह्रै रमाइलो भयो, अविस्मरणीय क्षण नै भन्नुपर्छ
आमामा आँखा रातो भइरहेको।
Thank you so much मेरो भाइ।
आजको चाहिँ।
डोमालाई कस्तो लाग्यो आजको समग्रमा यात्रा प्रोग्राम?
समग्रमा भन्नुपर्दाखेरि मलाई चाहिँ यात्रा जे सफल भएको महसुस भयो होइन, र सबैको हात रहेको छ यो सफल पार्नमा चाहिँ, र सभ्य एवं भव्य रूपमा चाहिँ हामीले कार्यक्रम समापन पनि गऱ्यौँ होइन। सो ओभरअल राम्रै भयो। That's it.
Okay, thank you.
Thank you.
दाजु, आजको यो यात्रा कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदमै अविस्मरणीय रह्यो होइन। मेरो चाहिँ बुद्ध भाइसँग चाहिँ पहिलोचोटि पहिलो भेट हो यो होइन,
हजुर, पहिलो भेट दुईजनाकै, हाम्रो दुवैजना दाजुको नि पहिलो भेट रहेको छ हाम्रो होइन।
होइन। र
राम्रो पनि भयो है।
बुद्धले एकदम राम्रो गाउँथ्यो होइन नेपाल आइडलमा, र त्यही अनुसारको रिजल्ट पनि आयो, एकदमै खुसी छु। र बुद्धलाई कस्तो लाग्यो, जस्तो हामीसँग हिँड्दा ओर्दा के के भयो, जस्तो मलाई चाहिँ बुद्ध भाइसँग एकदम कम्फर्ट फिल भयो होइन, एकदम भाव एकदम होइन हुन्छ नि।
के हो तपाईँको सेक्रेटरी
साथसाथमा अल्बिन भाइ उता डोमा बहिनी दिपक दाई सबै हुनुहुन्थ्यो। बुद्धलाई चाहिँ कस्तो लाग्यो?
भेट्छ त्यही हो।
मलाई चाहिँ एकदमै कम्फोर्टेबल फिल भयो हाम्रो अजय दाजुसँग होइन। सुरुमै भेट्ने बेलामा त दाजुलाई देखेरै कमेडी हानिदिनु भयो दाजुले है, ठाउँमै कमेडी हान्नुभयो। त्यसपछि दाजुसँग बोल्दा बोल्दै बिच बिचमा अब घुन्चुङ घुन्चुङ होइन भने जाग्री जाग्री लाग्छ होइन, हल्का बाटो चढिसकेपछि होइन जाग्री लाग्ने समस्या बेसी हुन्छ होइन यो बाटोमा होइन।
बेसी हुन्छ यो बाटोमा,
अनि कहिलेकाहीँ होइन अब त्यस्तो माथि उफारिँदाखेरि चाहिँ दाजुले होइन अब के भन्नु होइन, जे होस्।
अलिक क्लियर भन न यार।
ओ सरी।
बुद्धले चाहिँ होइन यति यति कुरा भनौँ भनौँ गर्दै नभनौँ नभनौँ होइन।
समग्रमा भन्नुपर्दाखेरि चाहिँ सबै चाहिँ
एकदम प्रोग्राम रमाइलो भयो, एकदम प्रोग्राम रमाइलो भयो होइन।
एकदमै राम्रो भयो।
र तपाईँहरू चाहिँ यतिखेर बल्छी ध्रुवे युट्युब च्यानल हेर्दै हुनुहुन्छ। मैले सबैलाई रिक्वेस्ट गरेँ, तपाईँहरूको मायाले यतिखेर बल्छी ध्रुवे युट्युब च्यानल 1,33,000 सब्सक्राइबमा कुदिरहेको छ। मेरो होइन, उहाँहरूको माया हो होइन, र उहाँहरूको मायाले आइडल भएको बुद्ध पनि होइन। त्यस कारणले गर्दा एउटा सब्सक्राइब, एक सब्सक्राइब हानिदिइहाल्नु होला र त्यसलाई हाम्रो भिडियो चाहिँ मन पऱ्यो भने चाहिँ यसलाई चाहिँ नि सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक छँदैछ होइन। यति नै हो। यसपछि कहाँ कहाँ के के हुन्छ हामी चाहिँ नै देखाउनेछौँ। अहिलेलाई बाई, नमस्ते।